एक्लै राइड गर्नुको मजा छुट्टै छ। अगाडि दुईटा बाइक आएछन् केटाहरूलाई हेरेर हिँड्नु पर्यो। ए तोफान चलेछन् तोफान। आज चाहिँ घाम लगाएर मौसम एकदम क्लियर छ, त्यसैले मैले यसो सानो क्लिप बनाइदिउँ त भनेर म पनि घरबाट निस्केँ। साउन्ड चाहिँ मजा छ क्या, टिभीएसले साउन्ड चाहिँ खतरा दिने रहेछ। यो रोलिङमा पनि साउन्ड चाहिँ राम्रो, बुलेट चढे जस्तै लाग्छ सुरुमा स्टार्ट गर्दा त।
हान्न नि मिलेन। आखै रिपरबाट आइपुग्यो। बडा बाटो चाहिँ टर्निङै टर्निङ, पहाडको बाटो यस्तै हो। तराईमा भए त टप स्पिड पनि 150 माथितिर हान्थ्यो होला हौ। पहाडको बाटो भएर 70-80 यस्तो टर्निङ छ, झ्याम्मै कन्ट्रोल गर्नुपर्छ। मलाई यो बाइकको अरूभन्दा पनि माइलेजको चाहिँ किङै लाग्यो अहिलेसम्म है। काठमाडौँबाट आउँदाखेरि पनि 2.5 लिटर तेलले लगभग एनएसको लागि भनेर, तर एनएस 220 ले नच्याए नि हुन्छ क्या। 225 सिसीको बाइक हो के, पावर डेन्जर छ, पावर 20 पिएसको पावर जेनेरेट गर्छ यसले चाहिँ। उकालोमा त यो यहाँ मान्छेको गाडीको एक गियर हाल्नुपर्छ, यो उकालोमा बाइकको दुई गियर हाल्नुपर्छ अरूको। हाम्रो 4-5मै हिँडिदिन्छ, 4 र 5 बाहेक गियरै लाउनु पर्दैन, यस्तो आनन्द छ नि। ट्याक्क 5 हाल्यो हिँड्यो एकदम। अस्ति हेलमेट नलाइ गइदिरहेको थिएँ, च्याप्प मामाले समातेर 500 रुपियाँको हानिदिरहेको थिएँ। मामाहरू पनि फेरि कहाँ बस्छ कुन बेला थाहा नै हुँदैन कि। बहिनीहरू भर्खर कलेज पढेर फर्किँदैछन्। 5मा तानिरहेको छ के, उकालो भयो नि 5मै हानिदिरहेको। साउन्ड चाहिँ बुलेट चढे जस्तो लागिरह। स्पिड हान्ने बाटै छैन के, स्पिड हान्ने बाटै छैन, यस्तो छ यो। स्पिडको त तराईको जस्तो तेर्सो बाइक भने त 150 त पठाइदिन्छु म। ठ्याक्कै चरीकोट बजार आइपुग्नु लाग्यो। चरीकोट बजारको बाटो इन्ट्री भइसकेपछि यस्तो छ ल। नगरपालिकाको मुख्य बाटो चाहिँ यस्तो रहेको छ यहाँनिर। ल खोलो हो कि बाटो हो, छुट्याउन गाह्रो हो। खत्तम खत्तम बाटो खत्तम। यहाँबाट मासु लिएर जानु पर्यो। हो साउजी, के छ खबर?
साउजी पुरै मोबाइल हेरेर व्यस्त। 7500 रुपियाँ झुन्डे झुन्डै छ नि त। मासु छ? ल मासु 10 केजी जति लिएर जानु पर्यो एकछिनमा। ठिक छ, ठिक छ काजी, ठिक छ, अब एकछिनमा आउँछु म। यो भ्लग बनाउन हिँडेको म। यस्तो अटो लिन पर्ने रहेछ, यो बाइक लिने पैसाले बरु अटो आउँथ्यो। बुद्धि नहुनेले अब बाइक चढ्ने त हामी जस्तो बुद्धि नहुनेले।